हजुर सर, भन्नुहोस् न।
सुरु भयो?
सुरु भयो सर।
लाइभ छ होइन हामी?
हजुर सर।
ल, सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज विशेष गरी गण्डकी प्रदेश अनि बागमती प्रदेश अनि कोशी प्रदेश, लुम्बिनी प्रदेश र सङ्घीय प्रासको द्वितीय पत्रको नयाँ कक्षा लिएर तपाईँहरू समक्ष आज उपस्थित भइसकेको छु। तपाईँहरू हामीले अहिले कोशी शैक्षिक केन्द्र मार्फत कक्षा लिइरहनु भएको छ र तपाईँहरूले यतिखेर हामीलाई कोशी शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत पनि प्रत्यक्ष रूपमा लाइभ क्लास सुन्दै हुनुहुन्छ। हामी शिक्षा सेवा प्राविधिक सहायक द्वितीय पत्रको नयाँ कक्षामा छौँ, लेखक सिप विशेष कक्षामा छौँ। यो पहिलो क्लास पनि हो। यदि तपाईँहरू पनि हामीसँग जोडिएर प्राविधिक सहायकको द्वितीय पत्रको कक्षा लिन चाहनुहुन्छ, आफ्नो लेखन सिपलाई अझै निखार ल्याउन चाहनुहुन्छ भने पनि तपाईँहरू हामी समक्ष जोडिएर क्लास लिन सक्नुहुनेछ। र जुम मार्फत हेर्नुभएको साथीहरूले पनि सबै साथीले भिडियो अन गर्नुहोला। आज हामी द्वितीय क्लासमा छौँ साथी, द्वितीय पेपरको क्लासमा छौँ। के कस्तो लाग्छ प्रतिक्रिया देख्न सक्नुहुनेछ है त। अब सबभन्दा पहिला हामीले चाहिँ कोर्सको बारेमा थोरै सामान्य जानकारी छलफल गरौँ है। अब द्वितीय पत्रको पाठ्यक्रम भनेको जम्मा जम्मी चाहिँ 100 पूर्णाङ्कमा केन्द्रित छ भन्ने कुरा बुझ्नुपर्छ है। र यसमा चाहिँ उत्तीर्णाङ्क भनेको चाहिँ 40% हो। 40% यानि कि 40 अङ्क ल्याएपछि तपाईँहरू नाम निकाल्नको लागि योग्य हुनुहुन्छ, तर प्रतिस्पर्धा भएकाले त्यसलाई पनि यसो ख्याल गर्नुहोला है। अब तपाईँहरूले यसमा अब विभिन्न 10वटा एकाइहरू हामीले छलफल गर्नुपर्छ है। विभिन्न 10वटा एकाइहरू छलफल गर्नुपर्छ है। अब ती विषयहरू के के छन् त हेरौँ त ल। एकाइ एकमा चाहिँ अब शिक्षाको परिचयको कुरा दिएको छ, हेर्नुहोस् है। शिक्षाको परिचय दिएको छ, एकाइ एकमा शिक्षाको परिचय छ है। दुईमा अब मानव वृद्धि र विकास भनेको छ, हेर्नुहोस् त, मानव वृद्धि र विकासको कुरा, मानव वृद्धि र मानव विकासको कुरा दिएको छ। तिन नम्बरमा अब विशेष गरी अब पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको विषय दिएको छ साथी। कसको डिस्टर्ब आइरहेछ? सबै साथीहरू म्युट बस्नुहोस् है सबैजना। ल, एकाइ तिनमा यो विषयवस्तु पढ्नु पर्यो साथी है। अनि एकाइ चारमा चाहिँ अब सिकाइको अवधारणा भनेको छ, हेर्नुहोस् त, सिकाइको अवधारणा भनेको छ है। एकाइ चारमा सिकाइको अवधारणा भनेको छ। र एकाइ पाँचमा सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, हेर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेको छ है। अब यी सबै के हुन्? खण्ड क सँग सम्बन्धित छन् साथी है। यी सबै खण्ड क सँग सम्बन्धित विषयवस्तु हुन् साथी है। तपाईँहरूले यसलाई अब खण्ड क का विषयवस्तुहरू हुन् भन्ने कुरो बुझ्नु पर्यो है। ल, अब खण्ड ख तर अब खण्ड ख यसलाई हामी चाहिँ के भन्छौँ? यसलाई खण्ड क भन्छ है। अब खण्ड खमा एकाइ 6बाट सुरुवात हुन्छ है। त्यहाँ चाहिँ अब शैक्षिक र शैक्षणिक योजना हेर्नुहोस् है, शैक्षिक र शैक्षणिक योजना पढ्नुपर्छ एकाइ 6मा है। अनि एकाइ 7मा चाहिँ अब शिक्षण विधि र सामग्री, शिक्षण विधि र सामग्री, शिक्षण सामग्रीका विषयवस्तुहरू एकाइ 7मा पढ्नुपर्छ है। अब एकाइ 8मा मूल्याङ्कनको परिचय भनेको छ, मूल्याङ्कनको परिचय भनेको छ, मूल्याङ्कनको परिचय भनेको छ एकाइ 8मा। अनि एकाइ 9मा चाहिँ एकाइ 9मा शैक्षिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन र सुशासन भन्ने टपिक छ है। शैक्षिक व्यवस्थापन र सुशासन भन्ने टपिक छ साथी हो। र एकाइ 10 अन्तिम एकाइमा चाहिँ शैक्षिक अनुसन्धान, शैक्षिक अनुसन्धान र शिक्षकको अनुसन्धान र शिक्षकको पेसागत विकास भन्ने टपिक छ है। शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकास, शिक्षकको पेसागत विकास, यसरी 10वटा टपिक छन् साथी है। यसरी 10वटा टपिक छन्। यसलाई हामी के भन्छौँ? खण्ड ख भन्छौँ है। यसलाई के भन्छौँ? खण्ड ख भन्छ है। यसलाई हामी के भन्छौँ अरे? खण्ड ख भन्छौँ। अब यिनै खण्ड क र खण्ड खबाट चाहिँ तपाईँहरूलाई इक्जाममा क्वेसन सोधियो सर है। यिनै खण्ड क र खण्ड खबाट चाहिँ तपाईँहरूलाई इक्जाममा क्वेसन सोध्छ है त। अब यसबाट चाहिँ यसलाई है, अब यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ 6वटा छोटा प्रश्न इन्टु 5 अङ्क है, र यसमा चाहिँ 2वटा लामा प्रश्न इन्टु 10 अङ्क है। जस्तो 6 इन्टु 5 बराबर 30 हो, अनि 2 इन्टु 10 बराबर 20। यसमा जम्मा जम्मी कति भयो? जम्मा जम्मी 50 अङ्क खण्ड कबाट सोध्छ। कुरो बुझ्नुभयो नि साथी? अहिले देखिएन क्या यो, होइन? अब देखिएको छ हो, हेर्नुहोस् त ल। अब खण्ड कबाट जम्मा जम्मी 6वटा छोटा प्रश्न र 2टा लामो प्रश्न सोध्छ है। 6वटा छोटा प्रश्नको पूर्णाङ्क भनेको प्रत्येक प्रश्नको लागि 5 अङ्क हो, जसले 6 इन्टु 5 बराबर 30 अङ्क हो। र 2टा लामो प्रश्न सोध्छ होइन, 2टा लामो प्रश्न सोध्छ। लामो प्रश्न भनेको चाहिँ 2टा क्वेसन आउँछ, 10 पूर्णाङ्कको हुन्छ, 2 इन्टु 10 बराबर 20 अङ्क हुन्छ। जम्मा जम्मी खण्ड कबाट 50 पूर्णाङ्कको आउँछ। र खण्ड खबाट पनि सेम यही नै हो साथी है। यसबाट पनि के हो त? यसबाट पनि 6 छोटा प्रश्न, 6 छोटा प्रश्न र 2 लामो प्रश्न, 2 लामो प्रश्न। यो इन्टु 5 अङ्कको, यो इन्टु 10 अङ्कको। यसमा के हो? 6 इन्टु 5 बराबर 30 अङ्क है, 2 इन्टु 10 बराबर 20 अङ्क हो। जम्मा कति हो? 50 अङ्क हो। यसरी जब खण्ड कको 50 अङ्क र खण्ड खको 50 अङ्क गरिकन हामी 100 पूर्णाङ्कको तपाईँहरूको परीक्षा हुन्छ है। विषयवस्तु यही नै हो साथी। अब कस्ता कस्ता क्वेसन आउँछ भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ है। यसै अर्थ जम्मा जम्मी जम्मा छोटा प्रश्न कति भयो त? हेर्नुहोस् त अब जम्मा छोटा प्रश्न कति भयो? जम्मा छोटा प्रश्न भनेको चाहिँ 12वटा भयो, 12वटा है। अब जम्मा लामो प्रश्न कतिवटा भयो त? जम्मा लामो प्रश्न, लामो उत्तरात्मक प्रश्न, लामो प्रश्न कतिवटा भयो? जम्मा जम्मी 4वटा भयो है।
चारवटा भयो। ल, अब यिनै प्रश्नहरूको बारेमा हामीले छलफल गर्ने हो है। यिनै प्रश्नको बारेमा हामीले छलफल गर्ने हो साथी, है त। ठिक छ। ल, अब यो सँगसँगै हामी जान्नुपर्ने कुरा के छ भने अर्को समय पनि जान्नुपर्छ। समय भनेको तपाईँको 2 घन्टा 2 घन्टा 15 मिनट हो। अनि अब शिक्षक सेवा यसको दोस्रो पत्रको समय भने चाहिँ 3 घन्टा हुन्छ, तर यो प्रासमा चाहिँ सेकेन्ड पेपरको समय भनेको कति छ? 2 घन्टा 15 मिनट छ साथी है। 2 घन्टा 15 मिनट छ। ल नमस्ते भन्नुभएको छ, ठिक छ। नमस्ते सबैजना साथीहरूलाई। खण्ड खको म देखिरहेको छु नि साथीलाई, हेर्नुहोस् त है। ए ल हेर्नुहोस्, ल अब देखिन्छ है, सबै देखिन्छ है। क खको दुइटै देखिन्छ, समष्टिगत हेर्नुहोस् ल यहाँ। ल सुरुदेखि नै हेर्ने हो है, सुरुदेखि नै हेर्ने हो। ह्यान्डराइटिङ बुझ्नुहुन्छ? ल सुरुदेखि नै हेर्ने हो। अब हामीले त्यो 2 घन्टा 15 मिनटको समयभित्र कसरी ती सबै प्रश्नहरू हल गर्ने, कुन तरिकाबाट लेख्ने भन्ने कुराहरू स्पेसल्ली सिक्छौँ है। ल अब म तपाईँलाई केही लेखन सिक्ने केही टेक्निकहरू सिकाउँछु है साथी। ल अब लेखन सिप विकासका तरिका है। अब हामीले लेखन सिप कसरी सुधार गर्ने त? लेखन सिप कसरी सुधार गर्ने त? केही तरिकाहरू म तपाईँलाई अहिले सेयर गर्छु। फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम सँगै नभए नि 2 घन्टा 15 मिनट मात्र हो टाइम। टाइम त्यही नै हो साथी, टाइम 2 घन्टा 15 मिनट नै हो है। ल हेर्नुहोस् त, अब एक नम्बरमा हामीले के गर्नु पर्यो? एक नम्बरमा चाहिँ बुँदागत उत्तर लेख्नु पर्यो। हामीले सबै उत्तर केमा लेख्छौँ? बुँदागत उत्तर लेख्छौँ। अनुच्छेदको साइडमा कुनै पनि हामी उत्तर लेख्ने होइन है। अनि त्यसपछि अर्को दुई नम्बरमा चाहिँ, दुई नम्बरमा छोटो र पूर्ण उत्तर लेख्ने हो। पूर्ण उत्तर लेख्नुपर्छ है, किनकि प्रश्नले खोजेको चिज सबै लेख्नु पर्यो तर छुटकारीमा है, छोटो तर पूर्ण उत्तर लेख्नु पर्यो है। अनि नम्बर 3 मा जाउँ, सकभर चित्रात्मक शैली अपनाउनुपर्छ। चित्रात्मक शैली उपयोग गर्छु म तपाईँलाई पनि त्यो चित्रात्मक शैली तपाईँलाई सिकाउनेछु है। त्यसपछि अब सामान्यतया अब एक अङ्कको लागि दुई बुँदा, छोटा दुईटा बुँदा है साथी, एक अङ्कको लागि छोटा छोटा दुईटा बुँदा लेख्नु पर्यो, त्यसलाई पनि ख्याल गर्नु। अनि नम्बर 4मा 5मा भयो, अब एकदम प्रश्नले मागेको उत्तर दिनु पर्यो है। प्रश्नले मागेको उत्तर दिनुपर्छ, आफूले जानेको उत्तर लेख्ने होइन। क्वेसनले जे सोधेको छ नि साथी त्यही नै लेख्ने हो। जान्नु त हामीले धेरै जानेका छौँ, धेरै पहिलेदेखि पढ्न सुरुवात गरेका छौँ, सेकेन्ड पेपरको क्लास आजबाट सुरु भएको छ होइन। धेरै कुरा जान्छ, हामी परीक्षासम्म धेरै कुरा सिक्छौँ, जान्दछौँ पनि, तर प्रश्नले जे क्वेसन उत्तर माग्छ त्यो उत्तर मात्रै हामीले लेख्ने हो, जाने सबै लेख्ने होइन है। त्यसलाई पनि ख्याल गरौँ। अनि अब लामो प्रश्नको हकमा चाहिँ हामीले के गर्नु पर्यो? आदि, मध्य र अन्त्यको संरचना मिलाउनुपर्छ है। आदि, मध्य र अन्त्यको संरचनामा उत्तर मिलाएर लेख्नुपर्छ है। आदि, मध्य र अन्त्यको संरचनामा चाहिँ आदि, आदि मध्य अन्त्यको संरचनामा चाहिँ उत्तर लेख्नु पर्छ है। अनि मैले तपाईँलाई सिकाउँदै आइरहेको छु। अब सुरुवाती बुँदा अथवा यसलाई मैले स्लोगान पनि भन्छु कि, स्लोगान है, अथवा यसलाई टिका भने पनि हुन्छ ल। टिकाको कुरो बुझिन्छ नि, ट्याक्कै निधारमा लगाउने टिका कि। सुरुवाती बुँदा चाहिँ छुटाउनु हुँदैन, एकदम कम्पलसरी है, कम्पलसरी। त्यसो कुरा पनि ख्याल गरौँ है त। अनि उत्तरमा के हुनु पर्यो? उत्तरमा चाहिँ घोकेको होइन कि मौलिकता हुनुपर्छ उत्तरमा है साथी, उत्तरमा मौलिकता झल्किनुपर्छ है। अनि भाषिक शुद्धता हुनुपर्छ, त्यो कुरा पनि म तपाईँलाई सिकाउँछु। भाषिक शुद्धता कुराहरू हुनुपर्छ। अनि अब आदि मध्य अन्त्य भइसकेपछि त्यो निष्कर्षको कुरा त्यहाँ आइहाल्यो है। अनि अब केलाई ख्याल गर्नु पर्यो भन्दा समयलाई ख्याल गर्नु पर्यो। नम्बर 9 नम्बरमा समय व्यवस्थापन एकदम महत्त्वपूर्ण कुरा हो साथी, कुरा बुझ्नुहुन्छ नि, समय व्यवस्थापन एकदम ख्याल गर्नुपर्छ। निर्धारित समयभित्र लेख्न सकिएन भने त्यसले अर्को क्वेसनको उत्तरलाई ह्याम्पर गर्छ। यदि तपाईँले एउटा क्वेसनको एक मिनट तान्नुभयो भने, बढी समय लिइदिनु भयो भने लास्टमा एउटा दुईवटा क्वेसन छुट्न सक्छ। एउटा दुईवटा क्वेसन छुट्नु भनेको चाहिँ एक्जाम बिग्रनु हो साथी है। त्यसैले समयहरूको अति महत्त्वपूर्ण चिज हो। परीक्षामा समय व्यवस्थापन गर्न सकिएन भने यदि 3 घन्टाको समय भएको भए त लगभग लगभग पुग्थ्यो, सबैलाई पुग्थ्यो। तर समय त कति छ? जम्मा 2 घन्टा 15 मिनट छ है। अब 2 घन्टा 15 मिनटभित्र तपाईँले कति गर्नु पर्यो? 12 3 16 प्रश्न हल गर्नु पर्यो है, 16 प्रश्न हल गर्नु पर्यो। यस्ता कुराहरूलाई तपाईँहरूले बढी ख्याल गर्नुपर्छ, समय व्यवस्थापन बढी ध्यान दिनु पर्यो तपाईँहरूले है। ठिक छ। ल, अनि समय व्यवस्थापनको कुरा भयो होइन, चित्रात्मक पनि भयो। अनि नम्बर 10 मा चाहिँ उदाहरण दिनुपर्छ साथी, उदाहरण तथा सन्दर्भ, सन्दर्भ दिनुपर्छ है, उदाहरण तथा सन्दर्भ दिनुपर्छ। यस्तो सन्दर्भ दिइयो भने के हुन्छ? आफ्नो उत्तर अलि बढी वैध हुन्छ, बढी आधिकारिक हुन्छ है। यस्ता कुराहरूलाई ख्याल गरेर हामीले के गर्नु पर्यो? दोस्रो पत्रको उत्तर लेख्नु पर्यो है। अब तपाईँ अलि 10 पत्र मात्रै जानकारी गराएँ है, फेरि एकै दिन धेरै बढी पनि हुनसक्छ होइन, एकै दिन बढी पनि हुनसक्छ। म तपाईँलाई नियमित क्लासमा यस्ता कुराहरू अरू पनि सिकाउँदै सिकाउँदै जान्छु। यसको प्रयोग गर्ने तरिका पनि अब हामीले एकछिनपछि सिक्छौँ है, यसको प्रयोग गर्ने तरिका पनि सिक्छौँ। फर्स्ट नम्बर जोडिन्छ नि साथी, एकपल्ट पाठ्यक्रम हेर्नु होला है। ल ल भयो है। अब एकाइ एकमा के भनेको छ? यो स्याम्पल उत्तर लेखौँ आज। ल यो भयो होइन। ल अब एकाइ एकमा विषयवस्तु के के छन्? अब एकाइ एकमा चाहिँ शिक्षाको परिचय भनेको छ। शिक्षाको परिचय भनेको छ है। ल अब यसबाट एउटा प्रश्न लेखौँ है त, एउटा प्रश्न लेखौँ। ल अब औपचारिक शिक्षाको स्वरूप प्रस्तुत गर्दै नेपालमा औपचारिक शिक्षाका लागि गरिएका कुनै कुनै पाँचवटा व्यवस्था लेख्नुहोस्, व्यवस्था लेख्नुहोस्। ल यो क्वेसन सोध्यो, 2 + 3 बराबर 5 अङ्कमा। क्वेसन हेर्नुहोस् त साथी एकपटक। क्वेसन देखिन्छ साथी, भन्नुहोस् त। हेर्नुहोस् है, औपचारिक शिक्षाको स्वरूप प्रस्तुत गर्दै नेपालमा औपचारिक शिक्षाका लागि गरिएका कुनै 5वटा व्यवस्था लेख्नुहोस् भनेर सोधेको छ। समय कति छ? समय हामीसँग झन्डै 6.5 मिनट जति हुन्छ है, 6.5 मिनट जति समय हुन्छ। अनि यसमा के छ, 2 अङ्कमा चाहिँ स्वरूप प्रस्तुत गर्नु पऱ्यो, झन्डै 4वटा स्वरूप लेखे पुग्छ साथी होइन, 4वटा स्वरूप लेखे पुग्छ। अनि अब कम्ती 5वटा लेखेपछि 6वटा लेखेर पनि आवश्यकता छैन है, 6वटा लेखेपछि अरू लेख्नु परेन साथी है त। अब 6 मिनट हामी यसको उत्तर लेखौँ। अब यसको उत्तर कसरी स्टार्टिङ गर्ने त? ल, अब यहाँ प्रश्न 1 को उत्तर भन्नुहोस् तपाईँहरूले है, प्रश्न 1 उत्तर भन्दा साइडतिर लेख्नुहोस्। ल, समय पनि हेर्नुहोस् है, मैले उत्तर साथसाथै लेख्छु त समय पनि हेरौँ है त। ल, अब शीर्षकीकरण गर्ने हेर्नुहोस् त। औपचारिक शिक्षाको स्वरूप भन्नुहोस्, औपचारिक शिक्षाको स्वरूप है। अब हेरौँ त, विद्यालयीय संरचनामा दिइने शिक्षा भनेर ट्याक्कै यो माथि स्लोगान लेख्ने है। त्यसपछि अब स्वरूप बताइदिनुहोस् यहाँ है, औपचारिक शिक्षा, औपचारिक शिक्षा होइन साथी। ल, कम्तीमा चारवटा बुँदा लेख्नु पऱ्यो होइन। हेरौँ त, अब पास र फेल छुट्याउने एउटा हो होइन। अर्को चाहिँ अब पूर्व निर्धारित व्यवस्थापन छ, पूर्व निर्धारित व्यवस्थापन छ, अर्को व्यवस्थापन छ। अर्को चाहिँ रोजगारमुखी हुन्छ, रोजगारमुखी शिक्षा यो भनेको बुझ्नु भएको छ। र हामी अर्को शब्दमा प्रमाणपत्रमुखी शिक्षा पनि भन्ने गर्छौँ है, प्रमाणपत्रमुखी शिक्षा पनि भन्छौँ है। अब यसमा अर्को एउटा पनि थाहा पाउनु, सोपानक्रमिक कक्षा हुन्छ, सोपानक्रमिक कक्षा हुन्छ यसमा है। यो अब के हो त, यो ज्ञान केन्द्रित शिक्षा हो, ज्ञान केन्द्रित शिक्षा। ल, स्वरूप यति लेखे पुग्छ है, स्वरूप चारवटा लेखे पुग्ने हो, मैले त्यहाँ कति लेखेँ, छवटा लेखेँ है, स्वरूप भयो है त। अब क्वेसनमा के छ अरे, औपचारिक शिक्षाको लागि गरिएका व्यवस्थाहरू भन्यो होइन क्वेसनले। हेर्नुहोस् है, अब अर्को हेडिङमा लेखौँ यता। अब औपचारिक शिक्षाका लागि गरिएको व्यवस्थाहरू हेरौँ, व्यवस्था है। अब विभिन्न विद्यालय तथा विश्वविद्यालय स्थापना भएका छन् है, विश्वविद्यालय स्थापना भएका छन् है। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 नियमावली 77 लागू भएको छ, नियमावली 77 लागू भएको छ। यहाँ तपाईँको शिक्षा ऐन लागू भएको छ भने थप्न सक्नुहुन्छ है। अनि राष्ट्रिय शिक्षा नीति 2076 र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लागू भएको छ। अनि अब शिक्षक सेवा आयोग मार्फत सक्षम शिक्षकको व्यवस्था गरिएको छ, शिक्षकको व्यवस्था गरिएको छ हो, सक्षम शिक्षकको व्यवस्थापन गरिएको छ। कतिवटा चाडा भयो होइन, एउटा देखाउँ है। अनि सक्षमतामा आधारित पाठ्यक्रम लागू गरिएको छ, लागू गरिएको छ। अनि 205 दिन पठन पाठन गर्नुपर्ने व्यवस्था छ, व्यवस्था छ। ल, फेरि यति दिएको छ व्यवस्था छवटा बुँदा भयो है साथी। हेर्नुहोस् त, 1 2 3 4 5 6 बुँदा भयो। अब हेरौँ त निष्कर्षमा। अब यसरी अब पाठ्यक्रम विषय, विद्यालय, शिक्षक, नीति, समय आदिको पूर्वनिर्धारित व्यवस्थापनबाट औपचारिक शिक्षा सञ्चालन गरिएको पाइन्छ। सञ्चालन गरिएको हुन्छ। कति भयो समय? 37मा सुरु गरेको 43 हो, 38, 39, 40, 41, 42, 43, ट्याक्क 6 मिनटमा सकिएको छ ल। 6.5 मिनट समय हो, 6 मिनटभित्रै सकिएको छ है साथी। मैले 37मा सुरु गरेको थिएँ, अहिले 43 भयो टाइम, ट्याक्क 6 मिनटमा सकिएको छ ल। लेखेर सक्नुभयो? अब तपाईँले पनि यसरी निर्धारित समयभित्र ट्याक्क लेखेर सक्ने बानीको विकास गर्नु पर्यो साथी है। सक्नुभयो साथी? लङ्गेसनलाई 12 मिनटदेखि 13 मिनटसम्म, ठ्याक्क यसको डबल टाइम। ल क्वेसन सहित हेर्नुहोस्, क्वेसन देखिएन। ल, औपचारिक शिक्षाको स्वरूप प्रस्तुत गर्दै नेपालमा औपचारिक शिक्षाका लागि गरिएका कुनै 5वटा व्यवस्था लेख्नुहोस् भन्ने क्वेसन थियो है। ल एकपटक यता हेरौँ है, म लेख्ने तरिका पनि सिकाउँछु है, विषय पनि सिकाउँछु है। साथीलाई यता हेरौँ त, सबैले सुन्नु भएको छ?
सबैले क्यामेरा अन गर्नुहोस् त साथी, सबैले है, सबैले क्यामेरा अन गर्नु पर्यो पहिला। हेर्नुहोस् है, अब हामी एकाइ एकबाट सुरु गर्दैछौँ आज। हेर्नुहोस् त, औपचारिक शिक्षाको स्वरूप प्रस्तुत गर्दै नेपालमा औपचारिक शिक्षाका लागि गरिएका कुनै 5 व्यवस्था लेख्नुहोस् भन्ने यो चाहिँ प्रश्न भयो साथी, होइन? अब यसमा औपचारिक शिक्षाको स्वरूपको लागि 2 अङ्क छुट्याएको छ, अनि औपचारिक शिक्षाका लागि गरिएका कुनै 5वटा व्यवस्थाको लागि चाहिँ 3 अङ्क छुट्याएको छ है। अब हेर्नुहोस् त, मैले के गरेँ, सबभन्दा पहिला यहीँ शीर्षकीकरण गरेँ। हेर्नुहोस् त, औपचारिक शिक्षाको स्वरूप क्वेसनले जे भन्न सोधेको छ है, क्वेसनले जे भन्न सोधेको छ त्यसै कारण हामीले शीर्षकीकरण गर्नुपर्छ है। अनि एउटा की पोइन्ट लेख्ने, की पोइन्ट ट्याक्क टिका निधारमा टिका लगाइन्छ नि सेन्टर पोइन्टमा, त्यस्तै गरी है मुख्य बुँदा एउटा लेख्ने। जस्तै हेर्नुहोस् त, विद्यालयीय संरचनामा दिइने शिक्षा हो कि औपचारिक शिक्षा भनेको होइन है। ल, अब यसका लागि अब हामीले कम्तीमा 4वटा स्वरूप, त्यसको स्वरूप लेख्नु पर्थ्यो, कस्तो हुन्छ अब 4वटा स्वरूप लेख्नु पर्थ्यो। ट्याक्क मैले एउटा फिगर बनाएको छैन, हेर्नुहोस् है। औपचारिक शिक्षा मैले बिचमा लेखेँ है, माथि सोपानक्रमिक कक्षा, कक्षा 1 2 3 4 5 6 हुँदै अगाडि बढिन्छ होइन पढ्ने क्रममा। अनि यसमा चाहिँ पूर्व निर्धारित व्यवस्थापकीय प्रक्रिया अपनाइन्छ, सबै कुरा पहिल्यै सेटिङ गरिएको हुन्छ, विद्यालय पहिल्यै हुन्छ, शिक्षक पहिल्यै हुन्छ, पाठ्यक्रम पहिल्यै हुन्छ होइन। त्यसलाई हामीले रोजगारमुखी शिक्षा पनि भन्ने गर्छौँ। यो चाहिँ अब ज्ञान केन्द्रित शिक्षा, विद्यार्थीहरूमा चाहिँ किताबी विषयवस्तुको सिकाउनुपर्छ भन्ने विषयवस्तुमा मैले बढी जोड दिन्छ। यसले चाहिँ पास र फेल छुट्याउँछ, पास भएकोलाई चाहिँ प्रमाणपत्र दिन्छ भन्ने हिसाबले चाहिँ हामी 6वटा स्वरूप मैले तपाईँहरूलाई एउटा फिगरको रूपमा देखेको छु होइन। र पहिलो खण्डको उत्तर सकियो है, प्रश्नको पहिलो खण्डको उत्तर सकियो। अब यो चाहिँ दोस्रो खण्डको उत्तर हेर्नुहोस् त, दोस्रो खण्ड के भन्नु त, अब औपचारिक शिक्षाको लागि गरिएको व्यवस्था के के व्यवस्था गरिएको छ त, गर्नु धेरै गरिएको छ लेखाउने, 50वटा पनि लेख्न सकिन्छ होइन, तर यहाँ क्वेसन जम्मा 5वटा लेख्नुहोस् भनेको छ है। हेर्नुहोस् त, अब औपचारिक शिक्षा प्रदान गर्ने भनेको विद्यालय अथवा विश्वविद्यालयबाट हो, त्यो स्थापना गरिएको छ, त्यो पनि एउटा व्यवस्था हो। अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 नियमावली 77 लागू भएको छ, शिक्षा ऐन 2028 अनि शिक्षा नियमावली 59 लागू भएको छ, त्यो पनि लेख्न सकिन्छ, तर एउटा प्रकृति नलेखेको मात्र हो होइन। अनि अब राष्ट्रिय शिक्षा नीति 2076 लागू भएको छ, विद्यालय शिक्षा पनि औपचारिक शिक्षाका लागि हो होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 लागू भएको छ, त्यो पनि औपचारिक शिक्षाका लागि हो है। अनि अब शिक्षक सेवा आयोग मार्फत सक्षम शिक्षक व्यवस्था गरेको छ, औपचारिक शिक्षामा त सक्षम शिक्षकले पढाउनु पर्यो नि त, यो भएको छ। अनि अब कक्षा प्राथमिक बाल कक्षादेखि 12 कक्षासम्म सबै कक्षामा चाहिँ के गर्छ, सक्षमतामा आधारित पाठ्यक्रम लागू भएको छ, यो कुरा पनि ख्याल गर्नु पर्यो। र 205 दिन पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ, त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले गरेको व्यवस्था हो है। हो, यी सबै कुराहरू के हो त, यी सबै कुराहरू नेपालमा औपचारिक शिक्षाका लागि गरिएका प्रयासहरू हुन् है। अब मैले एउटा निष्कर्ष पनि लेखेँ यहाँनिर, हेर्नुहोस् त कस्तो लेखाएको छु। यसरी पाठ्यक्रम, विषय, विद्यालय, शिक्षक, नीति, समय आदिको पूर्व निर्धारित व्यवस्थापनबाट औपचारिक शिक्षा सञ्चालन गरेको पाइन्छ भनेर टक्क जम्मा एउटा बुँदा। यहाँभन्दा लामो लेख्दा यो समय भ्याइँदैन। यो कुरा मैले तपाईँहरूलाई 6 मिनटमा मैले आफै लेखेर सकेको छु है, 6 मिनटमा लेखेर सकेको छु। यहाँभन्दा लामो लेखियो भने चाहिँ सबै क्वेसन हल गर्न सकिँदैन है साथी, ख्याल गर्नुहोस्। कतिपय तपाईँको झन्डै एक पेज हुनु भयो, अलिक खुल्ला खुल्ला लेख्नु भने झन्डै एक पेज हुन्छ यसलाई। ल कतिको एक पेज भयो कि भएन कमेन्ट गर्नुहोस् त खै, एक पेज भयो कि भएन?
ल, एक पेज भयो होइन? ल ल, कस्तो लाग्यो त साथीहरूले उत्तर भन्नुहोस् त। ल, कस्तो लाग्यो? ल, अझ यति लेख्दा झन्डै एक पेज हुने गरी लेख्न लाग्यो भने त्यसले राम्रै गर्छ साथी। ल, अब यदि तपाईँ पनि नाम निकाल्दा अर्को वर्ष प्राविधिक सहायक भनेर टक्कै यसरी निलो कोट है साथी, यस्तै सेतो सर्ट होइन, यस्तै निलो कोट लगाउने इच्छा छ भने यसरी नै उत्तर लेख्ने प्रयास गर्नुपर्छ है। ल, अरू प्रदेशमा खुलिरहेको छन् साथी, किन हतार गर्नुभएको छ? ल, एक पाना हुने गरी लेख्नुहोस् न, भइहाल्यो त। ल, अब फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूलाई म तपाईँलाई केही पनि जानकारी गराउँछु। अहिले हामी प्राविधिक सहायक द्वितीय पत्रको कक्षामा छौँ। यो विशेष गरी लेखन सिप विकासमा, लेखन सिप विकास गर्ने कक्षा हो। विषयवस्तु त हामीले पढ्छौँ नै है, विषयवस्तुलाई अब कसरी एकदम चिटिक्क पारेर लेख्ने त भन्दा त्यो कुरा हामीले यसमा हेर्छौँ। लेखन सिप विकास गर्ने कक्षा हो यो है। यो चाहिँ आजबाट सुरु भएको छ, हेर्नुहोस् त, 2081 साल 8 महिना आज 13 गते होइन, 13 गतेबाट सुरुवात भएको छ, यदि अब तपाईँहरू पनि हामीसँग जोडिएर पढ्न चाहनुहुन्छ भने कोशी साक्षी केन्द्रमा है साथी, कोशी साक्षी केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। अब हामीले तपाईँलाई विशेष गरी विषयगत सबै कभर गर्छौँ, विषयगत कक्षा पनि हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो है। अनि अब लेखन सिप प्रश्न उत्तर कक्षा, लेखन सिप प्रश्न उत्तर कक्षा पनि हामीले तपाईँलाई सञ्चालन गर्छौँ। अनि तपाईँलाई अब साप्ताहिक रूपमा है, साप्ताहिक रूपमा नमुना परीक्षा र पृष्ठपोषण प्रदान गर्छ तपाईँहरूलाई है। अनि तपाईँले अब कम्तीमा 8 देखि 10 सेट प्रश्नोत्तर पाउनुहुन्छ, 10 सेट प्रश्नोत्तर नोट पाउनुहुन्छ। त्यति भएपछि कोर्स फुल्ली रूपमा कभर गर्छ है। अनि अरू नियमित सुविधा रेकर्ड हेर्न पाइने कुराहरू त भइहाल्यो नै है। अनि अब दैनिक परीक्षा र पृष्ठ पोषण पनि हामीले नियमित रूपमा दिन्छौँ तपाईँहरूलाई। पृष्ठ पोषण जस्तो दिनदिनै तपाईँहरूले चाहिँ क्वेसन मार्फत दिनदिनै क्वेसन मार्फत तपाईँहरूलाई चाहिँ विषयवस्तुको बारेमा जानकारी दिन्छौँ है। र त्यो क्वेसन तपाईँले हल गरेर मेरो फेसबुक पेजमा पठाउनु पर्ने हुन्छ। पेजमा म तपाईँलाई आवश्यक जानकारी पनि दिनेछु है। अब यस्ता विशेषता कारणमा चाहिँ अब अर्को चाहिँ परीक्षामा केन्द्रित कक्षा भए पनि हुन्छ। परीक्षामा चाहिँ अब कसरी लेख्ने भन्ने कुरा सिकिन्छ नि। र अब छलफल सेसन पनि हामीले राख्छौँ। छलफल सेसन जस्तो तपाईँको केही विषयको जिज्ञासाहरू छन् भने कक्षामा तपाईँ प्रत्यक्ष रूपमा बोलेर है, प्रत्यक्ष रूपमा हामीसँग जोडिएर हामीसँग बोलेर तपाईँहरूले आफ्नो जिज्ञासालाई समाधान गर्न सक्नुहुनेछ है।
फिजिकल एक्जाम पनि हुन्छ। यो भन्ने कुरा होइन साथी, गर्ने कुरा हो यो है। ल, सबै बोर्डबाट साथी है त, सबै बोर्डबाट, दोस्रो पत्रको सबै बोर्डबाट हामीले क्लास गर्छौँ है त, ठिक छ। ल, अब फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूको जिज्ञासा केही छ? ल, केही छैन, केही छ भन्नुहोस् है। ल, अब हामीले यसरी कक्षा सञ्चालन गर्ने हो। यसको लागि तपाईँहरूले अब कोसिस शैक्षिक केन्द्रको फोन नम्बर 9851172194 मा फोन गर्न सक्नुहुनेछ है। अनि प्रथम पत्र क्लास पनि सञ्चालन भइरहेको छ है साथी। प्रथम पत्रको पनि कक्षा भइरहेको छ है त, कक्षा सञ्चालन भइरहेको छ। ल, हुन्छ। अब अरू कुराहरू तपाईँलाई कोसिसको सरले पनि जानकारी दिनुहुन्छ। आजको लागि मैले क्लास यति नै गर्छु। अरू कुराहरू अब कोसिसको सर आएर तपाईँहरूलाई वीरेन्द्र सरले जानकारी दिनुहुनेछ। म भने आजबाट छुट्छु। अब हामी पुनः भोलि क्लासमा भेट्नेछौँ। शुभरात्रि।
सम्पूर्ण साथीहरूमा नमस्ते। यहाँहरूको गण्डकी प्रदेशको हिजो भर्खरै विज्ञापन भएको छ, हजुरहरूले थाहा पाइसक्नुभयो होला। यहाँहरूको गण्डकी प्रदेशको शिक्षा प्रशासनको नयाँ कक्षा सुरु भइसकेको छ। गण्डकी प्रदेशको शिक्षा प्रशासनको है। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूले अब पनि ढिला भयो भने हजुरहरूको कक्षाहरू छुट्छ है, हजुरहरूको कक्षा छुट्छ है। अब पनि ढिला भयो भने एक महिना दुई महिना पढेर नाम निस्किन्छ भने हुँदैन है। अब पनि ढिला भयो भने यहाँहरूको कक्षा छुटिनेछ। लाइभबाट जोडिनु भएको साथीहरू, यहाँहरूको प्रशिक्षकहरूको बारेमा हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ। हजुरहरूको शिक्षा र सार्वजनिक व्यवस्थापनतर्फ मेनका रिजाल, त्यसै गरी कृष्ण प्रसाद सुवेदी, दिल्ली रमन भण्डारी र कुमार तिमल सिन्हा सर हुनुहुन्छ।
र फीको कुरा गर्दाखेरि यहाँहरूको फी मात्र 5000 रहेको छ गण्डकी प्रदेशको लागि। हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, मात्र 5000 रहेछ है, गण्डकी प्रदेशको लागि मात्र है यो त। हजुरहरूले सातवटै प्रदेशको पनि पढ्न सक्नुहुनेछ र गण्डकी प्रदेशको लागि मात्र हो यो। हजुरहरूको प्रथम पत्र र दोस्रो पत्र दुवैको फी हजुरको कोर्स कम्प्लिट हुनेछ। त्यसै गरी सुविधाहरूको कुरा गर्दाखेरि हजुरहरूको कक्षाका विशेषता दैनिक दुईवटा लाइभ कक्षा हुनेछ, रेकर्डिङ भिडियोहरू पाउनुहुनेछ, PDF notes, exam, feedback class, त्यसै गरी हजुरहरूको सेकेन्ड पेपरको फर्मेट बेस्ड क्वेसन एन्सर पनि पाउनुहुनेछ। स्क्रिनमा देखिराख्नु भएको छ है, हिजो भर्खरै विज्ञापन भएको गण्डकी प्रदेशको हजुरहरूको शिक्षा प्रशासनको लाइभबाट जोडिनु भएको साथीहरूले स्क्रिनमा देखिराख्नु भएको छ। वाट्सएप भाइबर नम्बर हजुरहरूले डाइरेक्ट म्यासेज गरेर अथवा कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। मात्र 5000 राखिएको छ फी गण्डकी प्रदेशको शिक्षा प्रशासनको क्लासको है। यो चाहिँ पहिलो भर्ना हुने मात्र 50 जनालाई साथीहरूलाई मात्र छ है।